नगरको 10,703 घर जति छ त्यो सम्पूर्ण घरधुरीलाई आफ्नै घर आँगनमा आफ्नै करेसामा स्वरोजगार बनाउँछ र प्रति वर्ष झन्डै झन्डै 12 अर्ब प्लस चाहिँ कफीबाट हामी कच्चा वस्तु हामीले चाहिँ खालि चेरी मात्रै बेचेर 12 अर्ब प्लस हामी चाहिँ अबको 5 वर्षपछि आम्दानी गर्न सक्छौँ। कार्यक्रमलाई कार्यान्वयन गर्ने दृढ इच्छाशक्ति र पारदर्शी यो चिजहरूलाई चाहिँ हामीले प्रदर्शन गर्न सक्यौँ भने हामीले सानो बजेटले पनि ठुलो परिणामहरू दिन सक्छौँ। राज्य हाम्रो नगरको 50,000 जनसङ्ख्या अहिले आधीभन्दा बढी युवाहरू खाडीमा छ। त्यो सबै युवाहरूलाई हाम्रो माटोले हाम्रो कामले यहीँ बोलाउँछ, हामीले बोलाउन पर्दैन, अवस्थाले बोलाउँछ, वातावरणले बोलाउँछ र उसले जे अरबमा चाहिँ काम गरेर आम्दानी गर्छ, जे चाहिँ पारिश्रमिक पाउँछ, त्योभन्दा राम्रो कमाइ उसले गाउँमा गर्न सक्ने चाहिँ हामीले वातावरण निर्माण गर्दैछौँ। यहाँलाई दावाका साथ भन्छु, हर्क साम्पाङ, बालेन शाह र गोपी हमाल भन्दा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले जुन खालको काम गरेको छ यो 100 गुणाको कुरै छैन, हजार लाख गुणा माथि, धेरै माथिबाट काम गरिराखेको छ। अहिले कफीमा व्यावसायिक खेती गर्न र कफीको बेर्ना उत्पादनमा झन्डै 300 जनाले प्रतिदिन काम पाइराखेको छ। ती मान्छेहरू पनि अधिक के थिए, अरब जान तयार भइसकेका थिए। उहाँहरूले प्रतिदिन 700 रुपियाँदेखि 900 रुपियाँ हाजिरा पाउनुहुन्छ होइन, काम गरिराख्न 200-300 जना भने पछाडि अरबमा उसले 20-30 हजार कमाउने अहिले गाउँमै कमाइरहेको छ भनेपछि 200-300 जना यो वर्षै रोकियो नि, त्यहाँ रोजगार प्राप्त गरिसक्यो उसले आफ्नै गाउँमा आफ्नै ठाउँमा। अब तल पशुपालनमा हामीले 400वटा राँगा जो यसपालि दिँदैछौँ कृषकहरूलाई, त्यहाँ पनि झन्डै झन्डै 50-60 जना युवाहरू त रोकियो, अरब जानै मान्छे हो नि त त्यो पनि, उहाँ रोकेर अब पशु व्यवसायमा लागिराख्नु भएको छ। श्रम त हर्क साम्पाङले सुरु नगरी हामीले गरेको हो, तर उहाँको सुरुदै प्रचार भइगयो।
ए अँ अँ
हामीले थुप्रै, हाम्रो त पहाड न हो, खोला खाल्सी कुलो तपाईँको चाहिँ नि यो पहिरोले बगाएको घरहरू गोठहरू होइन, यो सबै हामीले जनश्रमदानद्वारा नै निर्माण गरिराखेका छौँ। जनश्रमदानद्वारा हाम्रो पनि थुप्रै कामहरू भइराखेको छ, तर उहाँको चाहिँ एकीकृत रूपमा हर्कदाईको भयो, ठुलो श्रम संस्कृति पार्क बन्यो होइन, हजारौँ मान्छेहरूले चाहिँ त्यो सहर सडकको चाहिँ नि राम्रो पहुँच थियो, त्यहाँसम्म जान गए बने।
हो
अब खोटाङमा त बोलाउँ भने को आउने त, बाहिरको त सम्भव छैन नि। त्यही पल्लो छेउको नगर पल्लो छेउको वडाको पल्लो छेउ पुग्नु पऱ्यो भने पुरै एक दिन हिँड्नुपर्छ, एक दिन फर्किनु एक दिन जानै लाग्छ, फरक छ। तर जहाँ समस्या छ त्यहीँ आसपासका नागरिकहरूलाई आह्वान गरेर हामी नगरको तर्फबाट हामी पनि आफै सरिक सहभागी भएर काम त गरिराखेका छौँ।
वर्तमान नेपालको संविधान र कानुन अनुसार नेपालमा तीन तहको सरकार छन् र तीन तहको सरकार मध्येमा स्थानीय तह 753 वटा छन्। 753 वटा सरकार मध्ये तीनवटा स्थानीय सरकारको चर्चा आउँछ, अरू स्थानीय तह कहाँ गए भनेर मान्छेले खोजिरहेका छन्, अरूले सोधिरहेका छन्। यही प्रश्नको जवाब दिनको निम्ति आज मसँग हुनुहुन्छ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका उपमेयर बिसन राई। उहाँहरू के गर्दै हुनुहुन्छ त? किन चर्चा आएन? के उहाँले साँच्चीकै काम नगर्नु भएको हो कि चर्चा मात्रै नआएको हो? यी प्रश्नहरू गर्नेछु। सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
तपाईँहरू के गर्दै हुनुहुन्छ?
हामीले चुनावी घोषणापत्रमै तीनवटा काम विशेष गरेर प्रायोरिटीमा राखेर चाहिँ जनताको बिचमा गएका थियौँ। पहिलो सुशासनको क्षेत्रमा हामी काम गर्छौँ भनेका थियौँ, दोस्रो रोजगार सिर्जना र तेस्रो पुँजी निर्माण। र राज्यको अहिलेको सबैभन्दा ठुलो समस्या पनि यही नै हो। यिनै कारणले गर्दा नागरिकका समस्याहरू हल हुन सकिराखेको छैन। तसर्थ सुशासनको क्षेत्रमा हामीले आन्तरिक व्यवस्थापकीय पाटोदेखि बाह्य कामहरू सबैलाई चाहिँ एकीकृत ढङ्गले कसरी सुव्यवस्थित बनाउन सकिन्छ, कसरी चाहिँ चुहावटहरूलाई रोक्न सकिन्छ र कर्मचारी तन्त्रलाई उसको पूर्ण क्षमतासहित कसरी आफ्नो काममा लगाउन सकिन्छ, त्यो पाटोबाट काम गरिराखेका छौँ। र दोस्रो
तर काम गरिरहनु भएको छ, चर्चा आउँदैन, किन आउँदैन?
हजुर दोस्रो चाहिँ होइन, हामीले कस्तो भने धेरै स्टन्टबाजी पनि गरेको छैन। र दोस्रो कुरो त जो तीनवटा मेयरहरूको कुरा गर्नुभयो, उहाँहरू चाहिँ सहरी क्षेत्रभित्रको चाहिँ मेयरहरू, उहाँहरू तपाईँहरू जस्तो मिडियाकर्मीहरूसँग नजिक हुनुहुन्छ। उहाँहरूलाई चाहिँ नि मिडियाले हरेकपल्ट हेरिराखेको छ, देखिराखेको छ, त्यहाँका उहाँहरूले गरेको कामहरू, उहाँहरूले चाहिँ गर्दै उहाँहरूको प्रयत्नहरू सबै तपाईँहरूको चाहिँ मिडियामा आइराखेको छ। तर हामी त दूरदराजमा छौँ।
होइन भन्छन् के सर नि उपमेयरज्यू भन्छन् के राम्रो काम गर्नेलाई खोजी खोजी मिडियाले ल्याउँछ, सुनलाई जलप लाउनै पर्दैन, आफै टल्किन्छ भन्छन् क्या।
हजुर हजुर, होइन,
तपाईँले जुन मिडियाको पहुँच नपुगेको कुरा गर्नुभयो यहाँले, होइन?
हो
अब मिडियाको पहुँच भन्दा पनि आफूले राम्रो काम गर्यो भने अथवा स्थानीय सरकारहरूले राम्रो काम गर्यो भने मिडिया खोजी खोजी जान्छन् पो भन्छन् त क्या, त्यो होइन?
हो, होइन, हामी गरिरहेका छौँ। हामी के गरिरहेका छौँ भने हामीले पहिलो वर्षलाई अध्ययन वर्षको रूपमा पनि लियौँ र हाम्रो नगरको विशिष्टता के हो, त्यो विशिष्टताको आधारमा हामीले नागरिकको आर्थिक जीवन बदल्नुको लागि नागरिकलाई घर आँगनमै रोजगार सिर्जना गरिदिनको लागि के काम गर्न सकिन्छ, के गर्दा उपयुक्त हुन्छ भने त्यसको पहिचान गऱ्यौँ।
हजुर।
त्यो होइन, हामीले परिणाम आउने पनि काम गरिराखेका छौँ।
होइन, 2.5 वर्ष त बितिसक्यो, के के चाहिँ पहिचान गर्नुभयो, के के चाहिँ गर्नुभयो त?
सबैभन्दा त्यहाँको मैले अघि पनि ठुलो समस्या रोजगारको समस्या हो।
हजुर,
त्यसैले रोजगार सिर्जनाको लागि हाम्रो माथिल्लो 1800 मिटरभन्दा माथिल्लो भेग जहाँ 3200 घरधुरीहरू बसोबास गर्नुहुन्छ, 3200 घरधुरीलाई एकीकृत किवी व्यावसायिक कृषकको रूपमा विकास गरेर हामीले चाहिँ त्यो ठुल्ठुलो किवी पकेट क्षेत्रहरू बनाइराखेका छौँ। र हामीले झन्डै झन्डै चाहिँ अब 23,000 किवीको बिर्ना नयाँ वितरण गऱ्यौँ, किवीको थाक्रो लगाइदिने काम गरिराखेका छौँ र उसको बजारीकरणको लागि उसको उत्पादनलाई भोलि चाहिँ कहीँ पनि बजारमा जान नसक्ने स्थिति भयो, किसानहरू फेरि निराश हुने परिस्थितिहरू सिर्जना भयो भने त दुःखद हुन्छ।
कति बनियो सर अहिले
त्यो अवस्था नआओस् भनेर गत साल हामीले 1 करोड रुपैयाँ बजेट विनियोजन गरेर नगरको तर्फबाट जुस प्रशोधन केन्द्र निर्माण गरिदिइराखेका छौँ।
नगरको तर्फबाट? त्यो चालु छ अहिले?
यो वर्ष फेरि अहिले निर्माणकै चरणमा छ हो, अहिले प्रदेशको यो साल सकिन्छ, यो साल सम्पन्न हुन्छ।
ए, निर्माणाधीन अवस्थामा। कहिलेसम्म निर्माण सम्पन्न हुन्छ सर त्यो? यो साल सकिन्छ। निर्माण भइसकेपछि त्यसको क्यापेसिटी कति रहन्छ?
त्यसले प्रति वर्ष 76 लाख लिटर, 76 लाख लिटर चाहिँ जुस उत्पादन गर्छ, 76 लाख लिटर।
76 लिटर लाख जुस उत्पादन गर्नुहुन्छ, त्यसको बजार व्यवस्थापन कसरी गर्नुहुन्छ त?
हजुर, त्यसको बजार चाहिँ पहिलो कुरो त हाम्रो आफ्नै नगर हो। हाम्रो नगरले चाहिँ प्रति वर्ष 44 करोडको चाहिँ ड्युको खाइराखेको छ।
जुस ल्याउँछ बाहिरबाट।
अब त्यसलाई हामीले विस्थापित गर्ने गरी गर्छौँ र 44 करोडको ड्यु जुस खाँदाखेरि 44 करोड रुपैयाँ चाहिँ पलायन भएको छ नगरबाट। त्यो पुँजी पलायनलाई रोक्ने र त्यो पुँजीलाई त्यहीँ परिचालन गरेर अन्य फेरि उद्योग व्यापार व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने, विकास गर्ने, त्यहाँको नागरिकलाई त्यहीँ त्यो पैसादार रोजगार चाहिँ सिर्जना गरिदिने, त्यो ढङ्गले काम गरिराखेको छौँ एउटा। दोस्रो, त्योभन्दा तल्लो बिचको भूभागमा हामीले पशु र इस्कुसलाई व्यापक रूपमा जोडेर लानुपर्छ भनेर त्यसलाई जोडिराखेका छौँ। र सामान्यतया हामीसँग झन्डै झन्डै 8000 हेक्टर जमिन चाहिँ बिचको भूभागमा छ र त्यहाँ 3500 घरधुरी चाहिँ लगभग 8 छ।
हो,
हामीले जुन रिसर्च गरेका छौँ त्यसले के देखाउँछ भनेदेखि 1,68,000 केजी इस्कुस एउटा कृषकले उत्पादन गर्न सक्यो भने 15-20 रोपनीमा लगाएर उसले प्रति वर्ष 100वटा सुँगुर पाल्न सक्छ त्यो इस्कुसले। अर्थात् प्रति वर्ष 20देखि 30वटा भैँसी पाल्न सक्छ। अर्थात् इस्कुससँग केही चाहिँ सुँगुरलाई केही अन्न, पशुलाई केही घाँस मिसाएर र 150वटा बाख्रा पाल्न सक्छ।
इस्कुस खुवाएर
त्यसरी हरेक कृषकलाई चाहिँ त्यहाँको भूविशिष्टताको आधारमा चाहिँ व्यवसायीकरण गर्दै लाने र यसले पनि अरबौँ रुपैयाँ चाहिँ त्यहाँ नगरमा भित्र्याउँछ, स्वरोजगार हुने, आम्दानी बढाउने हो।
स्वरोजगार बन्ने अनि आम्दानी बढाउने, इन्कम बढाउने, त्यो ठिक छ सर।
र तल्लो अझै म सरलाई थप्दैछु, र त्योभन्दा 1500 मिटरको हाइटभन्दा तल हामीले यो वर्ष 17 लाख कफीको बेर्ना उत्पादन गरेका छौँ र यसलाई हामीले 1 करोड 20 लाख बेर्ना हाम्रो कार्यकालमा चाहिँ उत्पादन गरेर कृषकलाई वितरण गरिसक्ने र आगामी वर्ष चाहिँ 1 करोड अर्को विनियोजन गरेर कफीको प्रशोधन केन्द्र एउटा ठुलो उद्योग स्थापना गरिदिने।
हजुर हजुर।
यसले नगरको 10,703 घर जति छ त्यो सम्पूर्ण घरधुरीलाई आफ्नै घर आँगनमा आफ्नै करेसामा स्वरोजगार बनाउँछ र प्रति वर्ष झन्डै झन्डै 12 अर्ब प्लस चाहिँ कफीबाट हामी कच्चा कफी बेचेर, कच्चा वस्तु हामीले चाहिँ खालि चेरी मात्रै बेचेर 12 अर्ब प्लस हामी चाहिँ अबको 5 वर्षपछि आम्दानी गर्न सक्छौँ।
आम्दानी गर्न सकियो। होइन, यो चाहिँ तपाईँहरूको योजना मात्रै हो कि
योजना होइन, काम गरिराखेका छौँ यो क्षेत्रमा। हामीले एकदमै यो चालु छ।
अहिले कार्यान्वयन अवस्थामै छ?
हाम्रो किबी चाहिँ यो वर्ष पनि हामीले व्यापक रूपमा बढाइराखेका छौँ, उत्पादन बढेको छ, बेर्नाहरू चाहिँ बढिराखेको छ।
अब यो तपाईँको कार्यकालभरि यो योजना त सक्सेस नहोला, नसकिएला
होइन नसकिएला, तर हामीले एउटा नयाँ सम्भावनाको ढोका त खोल्यौँ नि, हामीले सम्भावनाको ढोकाहरू खोल्यौँ, हामीले सुरुवात गऱ्यौँ।
हो।
अब यसलाई सम्पन्न त अर्को जनप्रतिनिधि अर्थात् कसैले गर्ला, तर सुरुवात नै भएको थिएन नि अहिलेसम्म।
होइन, जसरी यहाँले चाहिँ नि किवीको चाहिँ नि अन्य कुराहरू, इस्कुसहरूको, करेलाहरूको जुन सम्भाव्यता देखाइरहँदाखेरि त्यो चिया पनि त होला नि उपमेयरज्यू।
हो,
चियाको सम्भाव्यता त्यति छ, रुपाकोट त्यति चाहिँ नि फराक ठाउँ छ, मुडे होला, रुपाकोट त होला नहोला, अलिकति हाइट पर्छ होइन?
यो विषय छुटेछ।
हजुर।
हामीले चिया प्रवर्धन पनि गरिराखेका छौँ। चियाको 3 लाख बेर्ना चाहिँ अहिले कलकलाउँदो अवस्थामा हुर्किराखेको छ। गत साल हामीले चिया प्रवर्धनको लागि पनि बेर्ना खरिदलाई 10 लाख रुपैयाँ त्यहाँ बुइपा छापगाउँमा रमेश राई हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले अनुदान दिएर उहाँले चियाको प्रवर्धन गरिराख्नु भएको छ। माथिल्लो चाहिँ नाङ्गो पाखाहरू त्यहाँ सबै चिया, त्योदेखि तल सबै किबी, किबीभन्दा तल इस्कुस, इस्कुसभन्दा तल कफी र कफीभन्दा तल हामीसँग यस्तो घाँसे वन क्षेत्रहरू छ जहाँ चाहिँ 10,000 भैँसी प्राकृतिक रूपमा उम्रिएको घाँसबाटै चाहिँ पालिन सक्छ।
पालिन्छ। जस्तै नगरपालिकाको आँगनमै रहेको, सर मैले जोडेँ फेरि, नगरपालिकाको आँगनमै रहेको पर्यटनको सम्भाव्यता बोकेको रुपाकोट जो एउटा पहाड छ, टाकुरा छ, त्यसलाई चाहिँ के सोच्नु भएको छ त, के गर्दै हुनुहुन्छ त्यसलाई
त्यसैले हामीले पशुलाई पनि यसैलाई अब एग्रो टुरिज्मसँग हामीले जोडेर हेर्नुपर्छ। निरपेक्ष रूपमा टुरिस्टलाई मात्रै हामीले चाहिँ नि टार्गेट गऱ्यौँ, इन्डियाबाट हलेसी आउँछ, हलेसीबाट त्यो डाँडा हेर्न जान्छ भन्ने सोच्यौँ, अर्थात् तल खेत गोड्दै गरेको मान्छे आज गल्छ भोलि मनोरञ्जन गर्न माथि निस्कन्छ भन्ने सोच्यौँ भने त्यसले पर्यटनको प्रवर्धन सम्भव छैन।
रूपाकोटलाई?
त्यसैले पर्यटन प्रवर्धन गर्नकै लागि हामीले उत्पादनसँग जोडेर लानुपर्छ। एकीकृत उत्पादन, बृहत उत्पादन, ठुलो ठुलो क्षेत्रमा उत्पादन
त्यही त, त्यहाँ पनि त तपाईँको इलामको जस्तो चिया खेती गरिदियो भने।
हो। त्यसैले माथिल्लो क्षेत्रमा हजारौँ रोपनीमा चिया, हजारौँ हजार रोपनीमा किबी, हजारौँ रोपनीमा इस्कुस, हजारौँ रोपनीमा कफी र हजारौँ रोपनीमा तल्लो चाहिँ नि साफसुग्रा दिखुवाको करिडोरमा पशुपालन, यसरी चाहिँ ठुलो एकीकृत खेतीहरू कृषि प्रणालीलाई अगाडि लान सक्यौँ भने त्यसले नै सबैभन्दा बढी पर्यटनलाई चाहिँ आकर्षित गर्छ।
हजुर, जस्तै रूपाकोटलाई अथवा रूपाकोटको डाँडामाथि एउटा रिजर्भ पोखरी बनाएर एकदम विशाल रिजर्भ पोखरी बनाउने, अहिले त छ क्यारे, बनाउनु भएको छ क्यारे सानो सानो, तर त्यसले मात्रै पुग्दैन, एकदमै विशाल बनाउने, त्यो चाहिँ तपाईँको घुम्न जानेलाई चाहिँ त्यहाँनिर बोटिङ गर्ने लगाउने होइन, त्यसले गर्दाखेरि पानी रिचार्ज पनि भयो, बर्खामा आएको पानी जम्मा हुँदा हिउँदोमा रिचार्ज पनि भयो, पर्यटनको लागि घुम्न जानेको लागि बोटिङ पनि भयो होइन, अनि सामूहिक चिया खेती पनि भयो।
हलेसी आउने पर्यटकहरू छ सानो सानो,
यो सम्भाव्यतातिर कतिको सोच्नु भएको छ?
यो बहुत सोचिएको छ, तर यहाँले भने जस्तो सजिलो छैन। किन छैन भन्नुहुन्छ भने अहिले अधिक नागरिकहरू आर्थिक सङ्कटमा छ, उसले आय आर्जनका गतिलो आधारहरू पाइराखेको छैन, राज्यको त्यो खालको सपोर्टहरू, राज्यको त्यो खालको पोलिसीहरू छैन। त्यसैले त्यो खालको नीति बनाएर नागरिकहरूको त अब दसैँमा चाहिँ अलिकति आफ्नो बालबच्चालाई आफूलाई अलिकति राम्रो लाउँ भन्नको लागि चाहिँ उसँग खल्तीमा पैसा छैन, अलिकति बजार घुमाउँ भन्नको लागि पनि आर्थिक चाहिँ हैसियत छैन। त्यसैले पहिला कसरी उसको आर्थिक जीवन सुदृढ गर्ने, कसरी आय आर्जन गर्न सक्ने बनाउने, आय आर्जन भएपछि मात्रै उसले चाहिँ नि मनोरञ्जनको चाहिँ पाटोतिर आफूलाई लान्छ नि त।
गर्ने
मनोरञ्जन गर्नको लागि पनि त त्यो उसलाई त अवस्था त बनाइदिनु पर्यो। त्यसैले यो दुईटैलाई सँगसँगै लानुपर्छ। हामीले पर्यटनलाई चाहिँ एकपक्षीय ढङ्गले अगाडि बढाउन खोज्छौँ, अर्थात् कृषिलाई मात्रै भन्यौँ भने हुँदैन, यी सबैलाई सँगसँगै सापेक्ष ढङ्गले सन्तुलित ढङ्गले मिलाएर दुवै क्षेत्रको कृषिको, पर्यटनको, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार यी सबैलाई सन्तुलित ढङ्गले अगाडि लानुपर्छ, अनि मात्रै सम्भव छ विकास।
अगाडि बढाउने योजना राख्नु भएको छ। अब यी यस्ता यो कृषि सम्भाव्यता, कृषि पर्यटनको कुराहरू गर्नुभयो, अब भौतिक संरचना निर्माण चाहिँ तपाईँको नगरमा के के गर्नुभयो? 2.5 वर्ष बित्यो क्यारे होइन, धेरै लामो समय त होइन होइन, पुरै 5 वर्ष कार्यकाल बितिसकेपछि यसको लेखाजोखा गर्ने हिसाब किताब होला, तर 2.5 वर्षमा पनि केही न केही त भयो होला, केही न केही गर्नुभयो होला, पक्कै चुप लागेर बस्नु भएको छ नि यहाँहरू, रात दिन कुदिरहेकै देखिन्छ, हिँडिरहेकै देखिन्छ, विकासको कुरा गरिरहेकै देखिन्छ होइन, के के चाहिँ भएछ भौतिक पूर्वाधार निर्माणहरू चाहिँ?
भौतिक पूर्वाधारमा पनि हामीले थुप्रै कामहरू गरेका छौँ। पहिलो कुरो हामीले नगरको दुईवटा मूल सडकलाई नगरको चाहिँ गौरवको आयोजनाको रूपमा चाहिँ राखेर नगरको सबैभन्दा छायामा परेको माथिल्लो बेल्ट पातेखा र खार्मी, पातेखा खार्मी सडक सबैभन्दा लामो र सबैभन्दा असहज अप्ठ्यारो सडक थियो। त्यहाँ चाहिँ 6 महिना पनि गाडी नचल्ने, तपाईँको चाहिँ मान्छे नै हिँड्न मुस्किल थियो, भैँसी हिँडाउन मुस्किल सडक थियो।
हो,
त्यसलाई हामीले यो वर्ष सहितको बजेट जोड्दाखेरि 2 करोड 40 लाख लगानी गरिदिइसक्यौँ नगरकै। र
लगानी गर्नुभयो तर खाल्डाखुली जिउका त्यौँ छ त्यहाँनिर।
छैन, अहिले त्यो सडकहरू धेरै सहज बनेको छ। अहिले 12 महिना चाहिँ त्यहाँ गाडी चलिराखेको छ। बर्खाको चाहिँ मध्य असारमा पनि अटो चल्यो। त्यहाँ उत्पादन भएको दुधहरू, त्यहाँ उत्पादन भएको किबीहरू, त्यहाँ उत्पादन भएको सागसब्जीहरू सजिलै अहिले नगरमा ल्याएर बेचिराखेको अवस्था छ दिक्तेलसम्म। एउटा दोस्रो चाहिँ पहाडलाई मधेससँग जोड्ने हाम्रो आहाले रेग्मीटारको अत्यन्त फास्ट ट्र्याक सडक, अहिले गाईघाट झर्न हामीलाई 6 घन्टा लाग्छ। अब यो सडकलाई चाहिँ नयाँ ट्र्याक आहाले रेग्मीटार सडक खोलिसके पछाडि गाईघाट हामी 3 घन्टामा झर्छौँ र सहजै मधेसको उत्पादनहरूलाई पहाडमा लाने र पहाडको उत्पादनलाई सजिलै मधेसमा बजारीकरण गर्ने अवस्थाहरू सिर्जना गर्नको लागि त्यहाँ हामीले फेरि यसपालि पनि 25 लाख पैसा राखिदिएका छौँ। योभन्दा अगाडि 68 लाख राखेर त्यो ट्र्याकलाई हामीले कम्प्लिट गर्ने चरणमा लगिराखेका छौँ र अरू पनि बजेट थप्ने हाम्रो चाहिने योजना छ।
होइन, अब यी तमाम काम गर्नको निम्ति नगरको बजेटले नभ्याउला, नगरको पहुँचमा पनि नहोला, सीमित बजेटभित्र चाहिँ रहेर काम गर्नुपर्ने अवस्था छ नगरलाई पनि।
यो सँगसँगै
अब सङ्घ र प्रदेशको बजेट पनि ल्याउनु पर्ने हुन्छ। तपाईँले के कस्तो पहल गरिरहनु भएको छ सङ्घ र प्रदेशको बजेट ल्याउनको निम्ति? जस्तै यहाँले सडकहरू कुरा गर्नुभयो, यहाँले दिक्तेल पाठेको कुरा गर्नुभयो, दिक्तेल चाहिँ नि रेग्मीटार हुँदै गाईघाट झर्ने सडकको कुरा गर्नुभयो होइन? त्यसमा चाहिँ तपाईँको नगरको बजेटले नभ्याउला, सङ्घ र प्रदेशको बजेट ल्याउनु पर्ला, त्यस्तो केही पहल गर्नुभएको छ अथवा आउने सम्भावना छ अथवा आइसकेको छ, केही छ?
होइन, धेरै छ। जस्तै यो लगायत हामीले बजार ढलानलाई सम्पन्न गर्न आँट्यौँ। यो 77 जिल्लामध्ये सायद दिक्तेल सदरमुकाम मात्रै होला सदरमुकाम ढलान नभएको, दिक्तेल जिल्लाको सदरमुकाम।
त्यो पनि आदि गरिएको रहेछ त्रिवेणी चोकसम्म लगभग, त्यहाँभन्दा यता ढलान छैन हाटडाँडा साइडमा,
त्यसैले हो त्रिवेणी चोक झऱ्यो। अब यो वर्ष पनि होइन, यो हाटडाँडा सकियो, हाडा तल बरगाछीदेखि हाटडाँडा पनि सकियो, त्रिवेणी चोकदेखि जिल्ला प्रहरी कार्यालयसम्म बिचमा बाँकी छ होइन।
हाटडाँडा सकियो बरगाजीदेखि त्रिवेणी चोक बाँकी। त्यो केले रोक्यो सर? त्यो ए वर्ष सकिँदैछ।
त्यसलाई यो वर्ष सक्दैछौँ हामीले, यो वर्ष बजेट भइसक्यो, ठेक्का भइसक्यो, यो वर्ष त्यो सबै कम्प्लिट हुन्छ।
ए
र त्यो लगायत दिक्तेल बजारलाई जोड्ने थुप्रै शाखा बाटोहरूको स्तर उन्नति गरेर अहिले सहज रूपमा यातायात सञ्चालन गर्न सकिने अवस्थामा हामीले पुर्याएका छौँ। हुर्लुङ जाल्पा ऐसलुखर्क अन्तरपालिका जोड्ने हाम्रो जुन सडक थियो, त्यो सडक तपाईँको भैँसी हिँड्न नसक्ने अवस्थामा थियो, त्यसलाई अहिले हामीले पुरै
मोटर हिँड्ने बनाउनु भयो।
केन्द्रीय बजेट हो, त्यसलाई हामीले ताकेता गरेर ठेकदारलाई चाहिँ हामीले कारबाहीको प्रक्रियामा लाने गरी चाहिँ नि काम थालिसके पछाडि उहाँहरूले त्यसलाई पनि सम्पन्न गर्नुभयो। अहिले त्यो सहज बनेको छ। यता अल्छेढुङ्गा दुम्ली सडकहरू अहिले सहज बन्दैछ। तल आचार्य गाउँ हुँदै उता पारी दोर्पा तर्ने बाटोहरू सहज बनिराखेको छ। लगायत साना साना कामहरू धेरै भइराखेको छ।
तर बस पार्क अलपत्र छ सर,
यस्तो छ बस पार्कको हकमा चाहिँ हो
दुई दुईवटा बस पार्क तोकिएको छ, तर बस जति पार गरिन्छ किराँत चोकमा बाटै राख्ने गरी
यस्तो छ। के छ भने तल्लो बस पार्क चाहिँ अलिकति दूरीको हिसाबले र भूगोलको हिसाबले पनि असहज हो कि भनेर बस व्यवसायी सङ्घका साथीहरूले अलिक यसलाई होइन त्यस्तो पनि छैन, अलिक छलफल गरौँ, त्यहाँ जाने बाटोहरूलाई पहिला सहज बनाऊँ, अलिक स्तर उन्नति गरौँ।
टाढा भयो, असन्तुष्ट जनाए।
त्यो बस पार्कको वरिपरि चियासम्म खाने ठाउँ छैन, त्यो बस पार्कलाई पनि व्यवस्थित गरौँ, त्यहाँ एक दुईवटा कम्तीमा राम्रो खालको होटेलहरू बनुन्, किनभने पेसेन्जरहरू जान्छ, त्यहाँको ड्राइभरको सहचालकहरू त्यहाँ पुग्छ, उसले शौचालय छैन, चिया खाने ठाउँ छैन, गाडीहरूलाई चाहिँ सुरक्षा छैन भन्ने उहाँहरूको गुनासो भएकोले त्यसलाई पहिला कसरी व्यवस्थित गर्न सकिन्छ, व्यवस्थित भएपछि त्यहाँ लाने गरी हामी काम गरिराखेका छौँ।
शौचालय व्यवस्था हुनु पर्यो।
तर सोल्माको बस पार्कमा त म अस्तिको दिन मात्रै काठमाडौँ आएको, सोल्माको बस पार्कमा त अस्ति पनि हेरेँ 8-10वटा बसहरू जिपहरू अहिले मजाले पार्किङ भइराखेको छ।
हो हो हो।
तर होइन, व्यवस्थित भइसक्न त बाँकी छ, त्यो त म स्वीकार्छु, सबै व्यवस्थित हुन चाहिँ बाँकी छ।
तर त्यो पनि व्यवस्थित भएन क्या उपमेयरज्यू।
तर त्यहाँ खानपान बस्नको चाहिँ र जान आउनलाई सजिलो भएकोले गाडीहरू गइराखेको छ, बसिराखेको छ, अब
अहिले त्यहाँ दैनिक 8-10 वटा गाडीहरू पार्किङ हुन्छन्,
गइराखेको छ बस।
तर धेरै गाडीहरू त वर किराँत चोकमै पार्किङ गरेको देखियो।
त्यो चाहिँ के भइराखेको छ भने पहाडको जिल्ला हो, अब मान्छेहरू बस पार्कसम्म नजाने, अब त्यहाँ जानको लागि अटो चढौँ भने 200-400 लिइहाल्छ अटोले, अनि हिँडेर जाउँ भने 20-25 मिनट लागिहाल्छ जान आउन, भारी हुन्छ।
ए अँ हो अँ।
त्यसैले ओरै पहिल्यैदेखि ओरै चढ्ने, ओरै ओर्लने, ओरै बजारसँग, ओरै बसाइसँग जोडिएको चोक भएकोले प्राय मान्छेहरू ओरै उत्रने, ओरै चढ्न आउने भएकोले गाडीहरूको बाध्यता पनि छ। केही यातायात व्यवसायी सङ्घको हामीले उहाँलाई कुरा गरेका छौँ, लानुहोस् भन्दा फेरि प्यासेन्जरहरू पनि ओरै चढ्न मन पराउँछ, नागरिकहरू पनि हामीलाई ओरै सुविधा छ भन्ने भएकोले केही केही गाडीहरूको त्यहाँ उपस्थिति देखिन, केही केही गाडीहरूको चाहिँ कहिलेकाहीँ भिडभाड जस्तो देखिन स्वाभाविक छ।
अब तपाईँको नगरमा स्वास्थ्य शिक्षा खानेपिनेको अवस्था कस्तो छ उपमेयरज्यू?
तर स्वास्थ्य र शिक्षा त नागरिकको नभई नहुने एकदमै आधारभूत कुरा भयो। स्वास्थ्यमा पनि हामी जोड गरिराखेका छौँ। त्यो सँगसँगै शिक्षालाई हामीले चाहिँ नबदलेसम्म, शिक्षालाई प्रभावकारी नबनाएसम्म, शिक्षालाई माटोसँग र माटो र जीवनसँग नजोडेसम्म नागरिकको जीवनलाई बदल्न सकिँदैन, देशलाई बदल्न सकिँदैन, समाजलाई रूपान्तरण गर्ने कुराहरू कल्पना पनि गर्न सकिँदैन। त्यसैले शिक्षालाई विशेष फोकस गरेका छौँ हामीले र शिक्षालाई सधैँ 8 लाख, 10 लाख, 15 लाख नगरले बजेट विनियोजन गर्ने परम्परा थियो, त्यसलाई तोडेर हामीले यसपालि 70 लाख विनियोजन गरेका छौँ शिक्षालाई मात्रै।
शिक्षालाई
किन यो गरिएको भने अब शिक्षाले चाहिँ माटो बुझाउने खालको, माटो चिनाउने शिक्षा हुनु पर्यो, त्यहाँको जीवन चिनाउने शिक्षा हुनु पर्यो, त्यहाँको सम्भावनालाई उजागर गर्ने शिक्षा हुनु पर्यो।
त्यो लागू भयो नगरमा?
त्यो खालको हामी कन्टेन्ट त्यस्तो बनाइराखेका छौँ।
ए लागू गर्ने सल्लाह गर्दै हुनुहुन्छ।
सल्लाह होइन, हामीले थुप्रै खाले सभा, सेमिनार, छलफल, त्यस्तो डिस्कोर्सका थुप्रै चाहिँ सेसनहरू चलाइसक्यौँ।
अब माटोसँग जोड्ने शिक्षा भन्नाले कसरी चाहिँ फिल्डमा गएर खेतीपाती गर्नु पर्यो? अब विद्यार्थीले
खेतीपाती त विद्यार्थीले मात्रै होइन, सबैले गर्नै पर्यो होइन, विद्यार्थीले बुझ्न पर्यो
सिम्बोलिक रूपमा विद्यार्थीले गर्नु पर्यो, कक्षा कोठामा थ्योरी घोकेर होइन, पाठ्य पुस्तकमा होइन, फिल्डमा गएर
होइन, विद्यार्थीले के बुझ्नु पर्यो?
प्र्याक्टिकली कार्यान्वयन गर्नु पर्यो।
मैले भन्न खोजेको नेपालको सम्भावनाहरू के हो, विशेष गरी हाम्रो नगरको सम्भावना के हो, हामीले कुन खालको शिक्षा लियौँ भने यहीँ बसेर जीविकोपार्जन मात्र होइन, चाहिँ राम्रो आर्थिक सहितको चाहिँ सुखद जीवन चाहिँ जिउन सक्छौँ। मैले खोजेको जीवन मैले यहीँ कसरी प्राप्त गर्न सक्छु, त्यो शिक्षाको लागि चाहिँ उसले माटो त चिन्नु पर्यो, उसले त्यहाँको पानी चिन्नु पर्यो, उहाँको त्यसले वन पाखा चिन्नु पर्यो, त्यहाँको सम्भावनाहरू थाहा पाउनु पर्यो। अहिलेको शिक्षाले त्यहाँको सम्भावनाहरू बताइदिँदैन, त्यहाँ के गर्न सकिन्छ भन्ने विकल्पका कुराहरू बताइदिँदैन। त्यसैले त्यो बताउने खालको, त्यो चिनाउने खालको, त्यो माटोलाई बुझाउने खालको शिक्षा हुनुपर्छ भनेर अहिले हामीले चाहिँ नगरमा त्यो खालको एउटा पाठ्य पुस्तक नै तयार गर्न खोज्दैछौँ।
तपाईँको नगरमा कतिवटा स्कुलहरू छन्? कतिवटा माध्यमिक तह, कतिवटा निम्न माध्यमिक, कतिवटा प्राथमिक तह?
जम्मा हाम्रो 93वटा स्कुल छ, त्यसभित्र चाहिँ 23वटा मावि छन्, बाँकी चाहिँ निमावि र प्रावि हुन्।
प्राइभेट स्कुलहरू होला नि, उच्च शिक्षा हासिल गर्ने कलेजहरू होलान्,
प्राइभेटहरू त थुप्रै छन्, हो छन्। एउटा सरकारी अर्ध सरकारी हाम्रो दिक्तेल बहुमुखी क्याम्पस छ र बाँकी प्लस टूहरू त अहिले वडा वडामै छ, बग्रेल्ती छ भन्दा हुन्छ।
बग्रेल्ती वडै पछि। अब तैँले स्वास्थ्यको कुरा गर्नुपर्दा अघि यहाँले थोरै त भन्नुभयो, जस्तै अहिले नगर हस्पिटल बनाउने चलन पनि जताततै आइरहेको छ। तपाईँको नगरमा नगर हस्पिटल बनेको छ कि छैन?
छ छ छ
तपाईँकै नगरभित्र पर्छ जिल्ला सरकारी अस्पताल, त्यसको स्तरोन्नति के हुँदैछ? त्यो नगरले हेर्ने हो कि चाहिने सङ्घीय सरकारले हेर्ने हो, के छ सर त्यहाँ?
होइन, यस्तो छ, एउटा जिल्ला अस्पताल त सङ्घीय सरकारको मातहत, त्यसलाई समन्वयले चाहिँ अनुगमन गर्ने चाहिँ उसलाई अधिकार छ, समन्वयले गर्छ। तर हामीले पनि होइन, हामी पनि त्यसलाई निरन्तर नियमन गर्ने, नागरिकको चाहिँ स्वास्थ्य परीक्षण राम्रोसँग भइराखेको छ कि छैन, नागरिकले चाहिँ कसरी त्यहाँ सेवा लिइराखेको छ, सेवामा केही अप्ठ्याराहरू असहजताहरू छ कि, त्यसमा हामीले के समन्वय गरिदिनु पर्ने, हाम्रो भूमिका के हुन्छ त्यहाँ भनेर हामी त्यो खोजिराखेकै हुन्छौँ, हामी पुगिराखेकै हुन्छौँ।
स्थानीय सरकारले चाहिँ के गर्छ जिल्ला अस्पताललाई? अनुगमन गर्नुहुन्छ
जिल्ला अस्पतालको डाक्टर, त्यहाँको स्टाफ साथीहरूसँग हामी बेला बेला मिटिङ छलफल गरिराखेकै हुन्छौँ। र त्यहाँ चाहिँ पुरानो भवनहरू एकदम जीर्ण र सानो सानो असुविधापूर्ण भएकोले गर्दा ठुलो अहिले 50 बेडको चाहिँ सुविधा सम्पन्न अस्पतालको भवन बनिराखेको छ एउटा।
भन्दैछ। अब तपाईँहरू स्थानीय सरकारले त्यतिकै पहल गरिरहनु भएको छ, तर त्यहाँ सङ्घ र प्रदेशका माननीयज्यूहरूले जो खोटाङ जिल्लाबाट जितेर गएका थिए, प्रदेश र सङ्घमा दुईजना प्रदेशमा एकजना सङ्घमा हुनुहुन्छ, उहाँहरू गुमनाम हुनुहुन्छ, कहीँ आएको देखिँदैन, खोइ के गर्दै हुनुहुन्छ, उहाँले पहल गर्नुपर्ने हो।
हो,
उहाँहरूसँग चाहिँ तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ त?
होइन होइन, गुमनाम छैन। उहाँहरूले पनि आफ्नो होइन बलबुत्ताले भ्याएसम्म आफूले जे अधिकार चाहिँ प्रयोग गर्न पाउने त्यो अधिकारको पूर्ण प्रयोग गरेर कामहरू गरिराख्नै भएको छ।
खै चर्चामा आएको देखिँदैन होइन? होइन, खोटाङ जिल्लाबाटै अहिले पनि तपाईँको प्रदेशमा त मन्त्रीहरू हुनुहुन्छ होइन, उहाँहरूले त चाहँदा केही हुने होला नि त, बजेटहरू पर्ने होला।
हुनुहुन्छ होइन, कोसिस गरिराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ। अब एकैचोटि सबै सोचे जति कामहरू गर्न नसकिएको होला, अर्थात् हामीले जे प्रतिबद्धता गरेका थियौँ त्यो सबै प्रतिबद्धताहरू पुरा भइ नसकेको होला, तर पुरा गर्ने क्रममा छ, काम गरिराख्नु भएको छ। हामी पनि काम गरिराखेका छौँ, सहकार्य छ, भेटघाट छ, छलफल हुन्छ र प्रदेश र स्थानीय सरकारको चाहिँ नि समन्वयमा होइन, समझदारीमा, सहकार्यमा के के काम गर्न सकिन्छ त्यो छलफल गर्छौँ र सहकार्यमा काम पनि हामीले थुप्रै गरिराखेकै छौँ।
भरे तालमेल भइरहेछ। हजुर, अब तपाईँहरूको करिब करिब 50% कार्यकाल सक्यो, अब 50% जति बाँकी छ। अब यो बाँकी समयमा, समय अवधिमा पनि धेरै काम होला, हामीले आशा गर्छौँ। तपाईँहरू गरिरहनु भएको छ यहाँले, जसरी स्वरोजगार बनाउने होइन, तपाईँको विभिन्न कृषि खेती, कृषि पर्यटन सम्बन्धी हरेक कुराले चाहिँ अगाडि बढाइरहनु भएको छ नगरवासीहरूलाई, अझै होला भन्ने हामी आशा गर्छौँ। अब जति पनि तपाईँहरूको बजेटको एउटा क्राइटेरिया छ, सानो बजेट भएर पनि काम गर्नुपर्ने अवस्था छ तपाईँहरूलाई।
हो,
अब धेरैले त्यही बजेटको आश गरेर बस्नाले विकास नभएको भनेर भन्ने गर्छन्। यसको ज्वलन्त उदाहरण त अहिले धरानका मेयर हर्क साम्पाङले भनिसके, उनको पनि सीमित बजेट छ। काठमाडौँ महानगरपालिकाको बजेट 26 अरबको छ भने धरान उपमहानगरपालिकाको 1.5 अरबको बजेट छ। अब काठमाडौँ महानगरपालिकाको बजेट 26 अरब, धरानको बजेट 1.5 अरब, तपाईँहरूको त अझै 1 अरबको हाराहारीमा होला, अझै सानो। अब सानो बजेट भए तापनि श्रमदानबाट अथवा सबैलाई चाहिँ मोटिभेट गरेर जनता उठाएर हामी आफै आफै पनि विकास गर्न सकिँदो रहेछ भन्ने त धरानको मेयर हर्क साम्पाङबाट सिकियो, देखियो पनि। अब तपाईँहरू किन लागि नपर्ने त्यसरी होइन? कि गर्दै हुनुहुन्छ कि पटक कहिलेकाहीँ त तपाईँको श्रमदान गरेको बाहिर आउँछ सामाजिक सञ्जालमा, सडक बनाउँदै गरेको के गर्दै गरेको, तर त्यो निरन्तरता भएन होइन? के छ सर त्यो?
होइन, यस्तो छ सर नि, पहिला बजेटको अलिकति यहाँले विषय राखिहाल्नुभयो। मेरो यो प्रति फरक धारणा छ।
के छ सर?
यो देशमै सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार होस्, यो बजेटको पनि केही त समस्या होला, तर विकास निर्माणमा बजेटको अभाव नै चाहिँ बाधक होइन।
बजेटै सबै कुरो होइन, सबैभन्दा ठुलो होइन, बजेट नभएर मात्रै विकास रोकिएको होइन।
होइन, धेरैले भन्छ नि खै बजेटै छैन, के गर्नु, के विकास गर्नु।
विकास रोकिनुको पछाडि नेतृत्वहरूको दृष्टिकोण हो, दृष्टिकोणको समस्या छ, उसभित्र चाहिँ इच्छा शक्तिको समस्या छ, उसँग पारदर्शिताको समस्या छ।
त्यही त, भएको बजेटमा पनि 70-75% भ्रष्टाचार हुन्छ, बाँकी रहेको 20-25% काम गर्नुपर्ने हुन्छ।
त्यसैले हामीले त्यसैले म सक्छु सर, हो म सक्छु, बजेट भए पनि त्यसको अधिकतम उपयोग गर्नको लागि ठिक दृष्टिकोण, त्यो दृष्टिकोणसहितको ठिक नीति र कार्यक्रम, त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने दृढ इच्छा शक्ति र पारदर्शी, यो चिजहरूलाई चाहिँ हामीले प्रदर्शन गर्न सक्यौँ भने हामीले सानो बजेटले पनि ठुलो परिणामहरू दिन सक्छौँ राज्यलाई।
हजुर, होइन, तपाईँहरूको काम गर्ने विलिङनेस त तपाईँहरूको छ नि, काम गर्ने इच्छा शक्ति तपाईँहरू हुटुटी छ, विकास गरिदेऊ, नगरवासीलाई सुख सुविधा सम्पन्न बनाऊ भन्ने तपाईँहरू चाहना छ, तपाईँहरू लागिरहनु भएको छ।
त्यही ढङ्गले हाम्रो काम यही हो।
तर भने जति, आशा गरे जति त्यसको प्रतिफल आइरहेको छैन। के तपाईँहरूको विकास गर्ने इच्छा शक्ति नभएको हो र? विकास गर्ने इच्छा शक्ति छ नि।
परिणामको हकमा यस्तो छ सर, कतिपय चाहिँ तत्काल परिणाम दिने तर नागरिक र राज्यको जीवनलाई दीर्घकालीन असर नगर्ने, अर्थात् उसलाई चाहिँ खोजेको उसको जे खास सपना हो त्यो सपना चाहिँ पुरा नगर्ने। हामीले टनेल बार्ने काम एकैछिनमा देखिन्छ, एउटा कसै कृषकलाई अनुदानमा एउटा भैँसी दिने काम तुरुन्तै देखिन्छ, कुनै उद्योगिक व्यवसायीलाई एउटा चाहिँ मेसिन दिने काम तुरुन्तै देखिन्छ। तर यसले राज्यको आर्थिक जीवनमा, नागरिकको दीर्घकालीन आर्थिक जीवनमा के प्रभाव दिन्छ? केही पनि प्रभाव पर्दैन। तसर्थ हामीले चाहिँ उत्पादनसँग जोडेर, सुशासनसँग जोडेर, पुँजी निर्माण र रोजगार सिर्जनासँग जोडेर काम गरिराखेकोले गर्दा यो चाहिँ फ्याट्टै जादुको छरीले छुमन्तर गरिहाल्ने खालको चाहिँ कार्यक्रम हाम्रो होइन। हामी अलिकति दीर्घकालीन सोचसहित गइराखेका छौँ, होइन, दीर्घकालीन सोचसहित गइराखेका छौँ र अब बिस्तारै हाम्रो परिणाम देखिन थालेको छ यो वर्षदेखि।
होइन, विकास भनेको बिस्तारै हुने कुरा हो, तर पनि देखिन्छ नि सर।
अबको 5 देखि 7 वर्षभित्र यहाँले आफै अनुभूत गर्नुहुनेछ, यहाँले मेरो इन्टरभ्यू लिनुहुनेछ, यहाँको क्यामेराले त्यो चिज खिच्नेछ कि हाम्रो नगरको 50,000 जनसङ्ख्या अहिले आधीभन्दा बढी युवाहरू खाडीमा छ। त्यो सबै युवाहरूलाई हाम्रो माटोले, हाम्रो कामले यहीँ बोलाउँछ, हामीले बोलाउन पर्दैन, अवस्थाले बोलाउँछ, वातावरणले बोलाउँछ। र उसले जे अरबमा चाहिँ काम गरेर आम्दानी गर्छ, जे चाहिँ पारिश्रमिक पाउँछ, त्योभन्दा राम्रो कमाइ उसले गाउँमा गर्न सक्ने चाहिँ हामीले वातावरण निर्माण गर्दैछौँ, त्यो खालको परिस्थितिहरू सिर्जना गरिराखेका छौँ। त्यसो भएकोले हामीले चाहिँ त्यहाँको नागरिकको आर्थिक जीवनलाई रूपान्तरण गर्ने, रोजगारीहरूलाई बेरोजगारीलाई समाप्त गर्ने, सुशासनहरू स्थापित गर्ने र हार्दिकता, सद्भाव, प्रेममय चाहिँ नगर बनाउने, त्यो खालको चाहिँ राष्ट्र बनाउने, त्यो संस्कार र संस्कृतिलेबाट चाहिँ अगाडि बढ्ने खालको परिस्थिति सिर्जना गर्ने गरी काम गरेकोले गर्दा हाम्रो काम चाहिँ अहिले तत्कालै वातै देखिने खालको छैन, झ्यापै तपाईँको क्यामेराले खिच्न सक्छ, तर परिणाम आउँदाखेरि यो भव्य परिणाम आउँछ।
परिणाम बिस्तारै आउँछ।
यो बजेट पनि त दुई खालको छ नि, एउटा चाहिँ पपुलिस्ट बजेट भन्छ, त्यो चाहिँ कनिका छराइ भन्छ, केही मान्छेहरूमा तुरन्त दिइहाल्ने, खुसी बनाइहाल्ने। अर्को चाहिँ नेसनलिस्ट बजेट भन्छ, त्यो चाहिँ राष्ट्रवादी बजेट, त्यसको परिणाम चाहिँ ढिलो आउँछ, तर त्यसले चाहिँ नागरिकको पुरै जीवन नै बदल्ने गरी आउँछ, देशको आर्थिक जीवन नै बदल्ने गरी आउँछ, देशलाई स्वाधीन अर्थतन्त्रको तहसम्म लान्छ। त्यस्तो खालको चाहिँ काम हामीले गरिराखेका छौँ।
तर धेरैले के भन्छ भने जुन अहिले राज्य सरकार सञ्चालक जो जो पार्टीका छन्, जुन जुन दलका छन्, होइन, अर्थात् अहिले यहाँ ठुला भनेका दलहरू सबै भनौँ न, एमाले, काङ्ग्रेस, माओवादी, रासपा लगायत अन्य सबै दलहरू जो चाहिँ अहिले सरकार अथवा सङ्घमा हुनुहुन्छ, यी भइरहेका दलहरू अर्थात् यी परम्परागत दलहरूबाट त्यति धेरै विकासको आशा गर्न सकिएन अथवा विकास गर्न सकेन। उही कार्यकर्ताको भर्ती केन्द्र बनाउने, भ्रष्टाचार गर्ने, योभन्दा माथि उठ्न सकेन। धेरै विकास हुनुपर्थ्यो, होइन? चाहिँ खर्बौँ खर्ब चाहिँ तपाईँ विदेशी ऋण थुप्रेको थुप्रेको छ, देशको ऋणभार बढेको बढेकै छ। अब यी परम्परागत राजनीतिक दलबाट के चाहिँ आश गर्न सकिँदैन। अब नयाँ शक्तिहरू आउनुपर्छ, नयाँ जोस जागर सहित नयाँ व्यक्तिहरू आउँछ, नयाँ विचार बोकेको मान्छेहरू आउनुपर्छ भन्छन् नि।
होइन, यो पुरानो दलहरूप्रतिको आम धारणा तपाईँले भने जस्तै नबनेको होइन, बनेको छ।
वितृष्णा छाइसक्यो जनतामा पुराना दलहरूप्रति।
तर अब यी पुराना हामी जो पुराना दलभित्र हामी छौँ, हामीले पनि आफूलाई अब रूपान्तरण गर्नुपर्छ र हिजोको कमी कमजोरीहरूलाई चाहिँ हामीले त्यतिकै छोडेर बिर्सेर हिँड्न हुँदैन। हिजोको कमी कमजोरी आफैमा चाहिँ नै त्यो हाम्रो लागि शिक्षाको रूपमा चाहिँ अगाडि आउनुपर्छ। त्यसलाई हामीले कमी कमजोरीलाई हामीले आफ्नो युनिभर्सिटी सम्झाउनुपर्छ र त्यहाँबाट पाठ सिकेर अहिलेको चाहिँ नि समय सँगसँगै समय सान्दर्भिक ढङ्गले कसरी आफूलाई रूपान्तरण गर्न सकिन्छ, दृष्टिकोणलाई कसरी चाहिँ सृजनात्मक बनाउन सकिन्छ, नागरिकको अपेक्षाहरूलाई कसरी हल गर्ने विधिहरूको विकास गर्न सकिन्छ, त्यो पाटोबाट पहल प्रयत्न गरेर पुरानो पार्टीहरूको के अरे खराबीहरू हामीले जो भनिराखेका छौँ, जो देखिराखेका छौँ, त्यसलाई हामीले चाहिँ हटाउनुपर्छ र हामीले सचिएर सुध्रिएर फेरि रूपान्तरित भएर अब नयाँ ढङ्गले काम गर्नुपर्छ। गर्ने त फेरि यिनीहरूले नै हो।
गर्ने जस्तै अहिले जसरी अघि सुरुमै मैले प्रसङ्ग उठाएको थिएँ, 3वटा स्थानीय सरकारको धेरै चर्चा आउँछ हैन, अन्यको तुलनामा 753वटा स्थानीय सरकारहरू 3लाई राखेर 750 चाहिँ त्यति चर्चा आउँदैन। यो मैले सुरुमै भनेको थिएँ। अब जुन मोडालिटी छ नि, हर्क साम्पाङ, बालेन शाह, गोपी हमालहरूले जसरी चर्चा कमाइरहनु भएको छ, उहाँले केही न केही काम गर्नु भएको छ र नै उहाँले चर्चा पाउनु भएको पक्कै पनि। अब उहाँहरूकै मोडालिटीमा उहाँहरूकै अवधारणा अनुसार नै हामीले पनि अथवा तपाईँहरूले पनि जो जो नगरमा प्रतिनिधित्व गर्नुहुन्छ, स्थानीय सरकार जो जो हुन्छ तपाईँहरू होइन, स्थानीय अन्य स्थानीय सरकारले पनि त्यसैलाई चाहिँ फलो गरेर होइन, राम्रो काम भनेको सबैले फलो गर्नुपर्छ होइन, उहाँहरूकै चाहिँ नि भिजनलाई हेरेर हामीले पनि केही गर्न सकिन्थ्यो होला नि। कसरी बुझ्नु भएको छ हर्क साम्पाङ जस्ताको कामहरू चाहिँ तपाईँहरूले?
होइन, अब उहाँहरूले राम्रो केही कामहरू गर्नुभएको छ, त्यो उहाँहरूको नगरपालिकाभित्रको विशिष्टताको आधारमा काम गर्नुभएको छ। अब उहाँहरूलाई फलोअप गर्नु थाल्यौँ भने त्यो दिक्तेल रुपाकोट मझ अगाडि नगरपालिका दिक्तेल रुपाकोट मझ अगाडि हुँदैन होइन, त्यसको आफ्नै खालको विशिष्टता छ। र म यहाँलाई दावाका साथ भन्छु, हर्क साम्पाङ, बालेन शाह र गोपी हमाल भन्दा दिक्तेल रुपाकोट मझवागढी नगरपालिकाले जुन खालको काम गरेको छ, यो 100 गुणाको कुरै छैन, हजार लाख गुणा माथि, धेरै माथिबाट काम गरिराखेको छ।
ए हर्क साम्पाङ बालेन शाहहरूभन्दा धेरै राम्रो काम गर्नुभएको छ तपाईँहरूले।
यो चाहिँ परिणाममा हो धेरै माथि। किन धेरै माथि भन्नुहुन्छ भने उहाँहरूको कामले, उहाँहरूको काम देशको समस्या हल गर्ने सन्दर्भमा, यो देशको लाखौँ युवाहरूलाई बेरोजगारबाट मुक्त गराउने सन्दर्भमा, आज गरी खाने वर्ग जो चाहिँ साना साना आर्थिक समस्याहरू हल गर्न नसकेर चाहिँ त्यत्तिकै बसिराखेको छ, उसको आर्थिक जीवनलाई बदल्ने हकमा हामीले जे काम गरिराखेका छौँ, अबको 5 देखि 10 वर्षभित्र त हाम्रो नगरपालिकाले अरबौँ रुपैयाँ भित्र्याउँछ। 50,000 नागरिक जो छ उसले एकछिन एकछिन
होइन उपमेयरज्यू, कुन आधारमा तपाईँहरूले भन्नुभयो हर्क साम्पाङ बालेन शाहहरूभन्दा हामीले धेरै राम्रो काम गरेका छौँ भन्नुभयो?
आधार होइन, मैले कामको आधारमा भनेको, मैले यहाँ कामको आधारमा होइन, यहाँलाई म क्लियर भनिदिउँ।
अनि के गर्नुभएको छ? हजुर प्लिज।
हामीले 3200 घरधुरीलाई अबको 3 वर्षभित्र चाहिँ आफ्नो ठाउँमा रोजगारको चाहिँ माथिल्लो किबीसँग जोडेर दिन सक्छौँ, बिचको भागमा पशु र चाहिँ इस्कुससँग जोडेर दिन सक्छौँ। त्योभन्दा तल हामीले 1 करोड 20 लाख चाहिँ कफीको बेर्नालाई व्यवसायीकरण गराइराखेका छौँ, उमारिराखेका छौँ, त्योबाट दिन, त्योसँग उद्योग व्यवसाय सेवा क्षेत्र कति जोडिएर आउँछ, त्यसले चाहिँ कति रोजगारहरू सिर्जना गर्छ, अरबौँ पैसा चाहिँ त्यहाँ प्रवेश गराउँछ। त्यो सँगसँगै त्योभन्दा तल हामीसँग जो ठुलो ठुलो घाँस क्षेत्रहरू छ त्यहाँ यो वर्ष हामीले 400वटा राँगा चाहिँ के अरे कृषकहरूलाई वितरण गरिराखेका छौँ। यो चाहिँ ट्रायल हो र यसलाई चाहिँ विस्तार गर्दै हामीले 10,000 चाहिँ पशु त्यहाँ व्यावसायिक पशुपालन हामीले गराइराखेका छौँ। त्यहाँ हजारौँ युवाहरूले रोजगार प्राप्त गर्छ। अझै मसिनो त थुप्रो छ, प्याज लसुन यता टमाटर समाटर काँक्रो फर्सी कुरा गर्ने थुप्रो हामीले गरिराखेका छौँ होइन।
होइन उपमेयरज्यू, यो त खुद्रा कामहरू भयो के, खुद्रा कामहरू भयो जसरी
तर ब्लकमा सुन्नु है, ब्लकमा मैले ब्लकको कुरा गरेको, बालेनले के, मैले एउटा मात्रै यहाँलाई सोध्छु, बालेनले के गर्यो उत्पादन र रोजगार सिर्जना क्षेत्रमा?
होइन चर्चा त उहाँहरूकै छ फेरि,
चर्चा पो भयो त, काम चाहिँ के गर्यो?
अनि काम गर्नु भयो होला र नि त चर्चा आयो होला।
सुन्नु सुन्नु, हर्कले गर्यो, तर उत्पादन र रोजगार सिर्जना क्षेत्रमा के गर्यो?
ए भनेपछि बालेनले भन्दा हर्कले बढी काम गर्यो।
गरेन। होइन होइन, मैले त्यसो भन्न खोजेन, मैले के गर्यो मात्रै भन्न खोजेको।
हजुर हजुर।
तपाईँको के अरे गोपी हमाल दाइले उत्पादन र रोजगार सिर्जना पुँजी निर्माणको हकमा के गर्नुभयो? तर पुँजी निर्माणको हकमा, रोजगार सिर्जनाको हकमा, गरिबी निवारणको हकमा हामीले काम गरिराखेका छौँ।
होइन बालेन शाहले त्यस्ता उद्योग कल कारखाना खोलेको देखिएको छैन आजसम्म, भविष्यमा खोल्लान्, तर हर्क साम्पाङले त खोल्नु खोज्दाखेरि मुद्दा हाल्छन् त्यहाँका विभिन्न राजनीतिक दलहरूले। उहाँले साबुन फ्याक्ट्री खोल्नु खोज्नु भएको छ, खोल्दै पनि हुनुहुन्छ, त्यहाँ तपाईँको बेसार फ्याक्ट्री खोल्दै हुनुहुन्छ, चाहिँ बहुभाषिक पाठशालाहरू खोल्दै हुनुहुन्छ होइन, ठुला ठुला लगानीमा। अब खानेपानीको चाहिँ व्यवस्था त्यति ठुलो गर्नुभयो। अर्को त तपाईँको उहाँले हर्क साम्पाङले पब्लिकबाटै जनसमर्थन र आर्थिक सहयोग जुटाएर 20 करोडभन्दा माथिको चाहिँ तपाईँको एउटा सुम्निमा र पारुङको प्रतिमा बनाउँदै हुनुहुन्छ।
होइन, गर्नुभयो त्यो त सकारात्मक छ, होइन होइन, बनाउँदै हुनुहुन्छ,
त्यो त विश्वमा कहीँ नभएको चिज एउटा बनाउँदै हुनुहुन्छ होइन। जसरी किराँत भूमि अथवा माझ किराँतमा पनि त्यो बन्न सकेको थिएन सुम्निमा पारुङको प्रतिमा, कसैले सोच्दै नसकेको कुरो एलामरको धेरै बन्थे होइन, तायामे खेमाको बन्यो, रैचाकुलेको बन्यो, तर सुम्निमा र पारुङको बनेको थिएन। आज उहाँले 20 करोडभन्दा माथि त्यो पनि पब्लिकबाटै पैसा उठाएर गर्दै हुनुहुन्छ। त्यो त विश्वकै नमुना बन्यो नि त। अब
होइन, त्यो गरिराख्नु भएको छ।
उहाँहरूले चाहिँ पूर्वाधारको क्षेत्रमा होइन, सांस्कृतिक क्षेत्रमा कामहरू गरिराख्नु भएको छ। मैले भन्न खोजेको अहिलेको सबैभन्दा राष्ट्रको जल्दो बल्दो समस्यालाई हल गर्ने खालको होइन, जल्दो बल्दो समस्याबाट राज्यलाई चाहिँ मुक्त गराउने खालको कार्यक्रम दिक्तेल रुपाकोट मजार नगरपालिकाले जसरी अगाडि बढाइराखेको छ, यो मामलामा चाहिँ हर्क बालेन गोपी भन्दा दिक्तेल रुपाकोट मजार नगरपालिका अगाडि छ। मैले भन्न खोजेको मात्र हो, यहाँलाई धेरै अगाडि छ, अलिअलि होइन, धेरै कदम अगाडि छ, अगाडि छ।
अगाडि छ, सयौँ गुणा अगाडि छ, अगाडि छ भनेर मात्रै हुँदैन नि त उपमेयरज्यू।
है मैले त काम
यहाँले भन्नुभयो किबीको बिरुवा लाउँदैछौँ, त्यसले चाहिँ केही वर्ष पछाडि प्रतिफल दिन्छ भन्नुभयो होइन। इस्कुसको बिरुवा छ, यहाँले बिसन करेला ल्याउनु भएको थियो के अरे होइन, यहाँको नामसँग मिल्दोजुल्दो त्यो सायद तपाईँले ल्याएर तपाईँको नामसँग जोडिएको हो कि?
हो साथीहरूले राखिदिनु भयो, मैले होइन, त्यो
हजुर हजुर। अब त्यो फल लाएर तपाईँको त्यसको उत्पादनले विकास होला अथवा प्रति व्यक्ति आय स्रोत बढ्ला भन्ने यहाँको त्यो निष्कर्ष होला, अनुमान होला होइन, के के हो खास?
अनुमान मात्र होइन नि, यो चाहिँ यो साइन्स हो, सफ्ट साइन्स हो। अब साइन्स चाहिँ तपाईँको यहाँबाट एउटा क्षेप्यास्त्र छोडिसके पछाडि यो यति मिनटमा यो ठाउँमा झर्छ, यसले यति क्षति गर्छ भन्ने पहिल्यै हिसाब आउँछ, त्यो फिक्स हुन्छ। तर सफ्ट साइन्स नरम विज्ञानले चाहिँ के भन्छ भने तपाईँ यहाँदेखि अहिले तपाईँ यो बुद्धनगरमा हुनुहुन्छ, यहाँदेखि हिँड्नुभयो भने तपाईँ कोटेश्वर त पुग्नुहुन्छ, तपाईँले सोच्नु 5 मिनटमा, तर 5 मिनट ठ्याक्कै 5 मिनट नभएर कहिले 7 मिनट लाग्न सक्छ नि, कहिले 4 मिनटमा पनि पुग्नुहुन्छ, तर पुग्नु चाहिँ हुन्छ। त्यसैले हाम्रो लक्ष्य पनि यो जसरी उत्पादन रोजगार र पुँजी निर्माणसँग छ, यो हामीले 5 वर्ष 10 वर्षमा चाहिँ पूर्ण सम्पन्न गर्छ भन्यौँ। 5 वर्ष भनेको 3 वर्षमा हुन सक्ला, हामी त्यहाँसम्म पुग्न सकिएला उद्देश्यसम्म, अर्थात् 10 वर्ष भनेको 12 वर्ष लाग्न सक्ला, तर पुग्ने त्यहीँ हो, त्यहाँ पुग्न विकल्प छैन, पुग्न सक्छ, पुगिन्छ नै। त्यसैले पुग्ने कुरामा दुविधा छैन। त्यसैले कल्पनाको कुरा होला कि नहोला भन्ने होइन, यो हुन्छ
जस्तै अब अहिले लाखौँ नेपालीहरू विदेशी रहेका छन्, यो त स्थानीय सरकारको सामर्थ्यको कुरा होइन, स्थानीय सरकारको बसको कुरा होइन, यो चाहिँ केन्द्रीय सरकारले गर्नुपर्ने कुराहरू हुन्। यद्यपि होइन, सानो चिजबाट सुरुवात चाहिँ गर्न सकिन्छ। तपाईँहरूको नगरले पनि गर्ला, स्थानीय सरकार अन्यले पनि गर्ला, तपाईँले गरेर पनि भएको रहेछ। जुन खेतीपाती गरेर स्वरोजगार बढाउने कुरोमा अन्य पहलहरू चाहिँ के के भइरहेको छ त?
होइन। यसमै तपाईँसँग मेरो विमति छ। अब विदेशी नै युवाहरूलाई रोक्ने फर्काउने स्थानीय तहको सामर्थ्य त होइन भन्नुभयो नि, यो स्थानीय सरकारले यसमा पूर्ण सामर्थ्य लाग्छ।
हो,
तपाईँको माथिल्लो बेल्ट मैले जुन 3200 घर किबीसँग जोडेको छु भने नि, त्यहाँको थुप्रो युवा साथीहरू अरब जान पासपोर्ट तयार गरेर बस्नु भएको, मैले उहाँहरूलाई अब यहाँ क्यान्सल गरेर बस्नु भएको छ, व्यापक काम गरिराख्नु भएको छ।
विदेश जान क्यान्सल गरेर अहिले किबी खेती गर्न थाले।
अहिले 200-300 जना त हरेक दिन किबी खेतीमा चाहिँ काम गरिराख्नु भएको छ। प्याज हामीले गत वर्ष 1 करोड 50 लाख आफै उत्पादन गऱ्यौँ, हाम्रो नगरले 2 करोड 18 लाखको प्रतिवर्ष खपत गर्छ। अझै पनि हामी बाहिरकै ल्याएर खाइराखेका छौँ नपुगेको। तर पहिला त हामीले त चाहिँ 10,000को पनि उत्पादन गर्थ्यौँ नि, गत सालदेखि त्यो कोसिस गऱ्यौँ।
आयातमै भर पर्नु परिरहेको छ।
यसपालि हामीले 3 करोड प्लसकै उत्पादन गर्न सकिन्छ भने केही निर्यात गर्ने गरी त्यसमा लगाएको छौँ। त्यसले पनि थुप्रै युवाहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रोकिनलाई चाहिँ मद्दत गर्यो। र जुन कफीको कार्यक्रम लिएर हामीले सञ्चालन गरिराखेका छौँ, अहिले कफीमा व्यावसायिक खेती गर्न र कफीको बेर्ना उत्पादनमा झन्डै 300 जनाले प्रतिदिन काम पाइराखेको छ। ती मान्छेहरू पनि अधिक के थिए, अरब जान तयार भइसकेका थिए। उहाँहरूले प्रतिदिन 700 रुपियाँदेखि 900 रुपियाँ हाजिरा पाउनुहुन्छ होइन, काम गरिराख्न 200-300 जना भने पछाडि अरबमा उसले 20-30 हजार कमाउने अहिले गाउँमै कमाइरहेको छ भनेपछि 200-300 जना यो वर्षै रोकियो नि, त्यहाँ रोजगार प्राप्त गरिसक्यो उसले आफ्नै गाउँमा आफ्नै ठाउँमा। अब तल पशुपालनमा हामीले 400वटा राँगा जो यसपालि दिँदैछौँ कृषकहरूलाई, त्यहाँ पनि झन्डै झन्डै 50-60 जना युवाहरू त रोकियो, अरब जानै मान्छे हो नि त त्यो पनि, उहाँ रोकेर अब पशु व्यवसायमा लागिराख्नु भएको छ। अनि यो मात्रै होइन, हामीले बाँसको अध्ययन गरिराखेका छौँ। बाँसलाई यसपालि लगेर मोसो बाँस त्यो कति सक्सेस हुन्छौँ त्यसलाई व्यवसायीकरण गर्ने कोसिस गरिराखेका छौँ। तपाईँको इस्कुसमा त मैसँग काम गरेको मेरै युवा फोरमका भाइहरू थुप्रैजना 20 रोपनी 30 रोपनीमा यसपालिदेखि खेती गरेर अब चाहिँ आम्दानी गर्ने, त्यसलाई पशुसँग सुँगुरसँग जोड्ने, बाख्रासँग जोड्ने भनेर लागिराख्नु भएको छ। त्यसको चाहिँ 8-10 लाखको त झरै हुन्छ नि 20-30 रोपनीमा लगाएको इस्कुसको त काठमाडौँ ल्याउने प्लान गरिराख्नु भएको छ।
हजुर, पक्कै पक्कै। हजुर उपमेयरज्यू नि, अब जसरी यहाँले भन्नुभयो राँगा वितरण गर्ने, प्याजको बिउ वितरण गर्ने, विभिन्न फलफुलको बिउ वितरण गर्ने, टनेल वितरण गर्ने भनिरहँदाखेरि यी सब झिना मसिना खुद्रा कामहरू देखियो।
भनेपछि त हामी त गरिराखेका छौँ।
अब त्यसलाई योभन्दा बरु अलिकति दीर्घकालीन सोच राखेर किसानलाई अलिक मोटिभेट गरेर तपाईँहरू उत्पादन गर्नुहोस्, दाम हामी भने जति नै दिन्छौँ, हामी टनेल दिँदैनौँ, हामी बिउ बिजन दिँदैनौँ, बिउ बिजनको व्यवस्था तपाईँ आफै गर्नुहोस्, टनलको व्यवस्था आफै गर्नुहोस्, तर दाम चाहिँ हामी दिन्छौँ भनेर तपाईँको नगरपालिकाभित्र जे जति उत्पादन हुन्छ त्यसलाई चाहिँ सङ्कलन नगरपालिकाले जिम्मा लिने, तपाईँहरू जे जति उत्पादन गर्नुहुन्छ, जे जे उत्पादन गर्नुहुन्छ त्यो हामी सबै जिम्मेवारी लिन्छौँ, त्यो बजारको चिन्ता नगर्नुहोस्, तर बिउको व्यवस्था आफै गर्नुहोस्, टनलको व्यवस्था आफै गर्नुहोस्, राँगा भैँसी सुँगुर बाख्रा कुखुरा के के पाल्नु त्यो आफै व्यवस्था गर्नुहोस्, तर उत्पादन भएको चाहिँ हामी सबै जिम्मा लिन्छौँ भनेर भन्ने किन नसक्ने?
यो यहाँको जानकारीमा नआएको मात्रै, हामीले गत सालदेखि सबै जिम्मा लिइदिइसक्यौँ।
ए त्यो छ कहाँ छ तपाईँहरूको, कहाँ सङ्कलन गर्नुहुन्छ?
हामीसँग यो वर्ष पनि रेड बुकमा हेर्न सक्नुहुन्छ, हामीसँग कृषि होइन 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 मैले प्रयोगमा मैले भनेको कृषि एम्बुलेन्स छ हाम्रो।
होइन, रेडबुकमा लेख्नुभयो तर भवन बनाएको छैन। हजुर।
अहिले कृषकको उत्पादन ठुलो भोल्युममा छैन, सानो सानो स्केलमा छ।
ए
किनभने उसले तपाईँले भनेकै कुरो महसुस गरेर बजार छैन, बिक्री हुँदैन, उत्पादन गरेर के गर्नु, बिग्रन्छ मात्रै, फेरि खोल्सामा ल्याएर फाल्नुपर्छ भनेर ठुलो स्केलमा कृषकहरू गइसकेका छैन, व्यवसायीकरण आफूलाई गरिसकेका छैन। त्यसैले व्यवसायीकरण गर्न प्रोत्साहित होस् भनेरै हामीले गत सालदेखि नै कृषकको 100 केजी प्याज भए पनि, 100 केजी टमाटर भए पनि, 5 गरी केरा भए पनि, 10वटा बोका खसी भए पनि उसको घरमै हामी गाडी पठाइदिन्छौँ, पठाइराखेका छौँ।
ए
धेरै मैले त अपलोड पनि गराएको थिएँ गत साल।
हजुर हजुर।
चाहे तपाईँको के अरे बन्दाकोपी फुलकोपी उत्पादन गरोस्, हामी उसको घरमा जान्छौँ, उसको घरमा उसले चाहिँ टिपेर धोक्रोमा राखिराखेको हुन्छ कुनै सामानमा, गाडीमा लोड गरिदिन्छौँ, ल्याइदिन्छौँ। उसले धरानमा बेच्ने हो कि इटेरीमा बेच्ने हो कि काठमाडौँमा बेच्ने हो कि हलेसीमा बेच्ने हो, त्यहाँसम्म सुन्नु सुन्नु होइन म भन्दैछु, नगरैभरिको यो आसपासको कुरै भएन, 15वटा वडाको 15वटा उठाइराखेका छौँ त, उठाइराखेका छौँ त, पठाइराखेका छौँ त, धमाधम पठाइराखेका छौँ।
होइन, त्यो चाहिँ तपाईँको सदरमुकाम आसपासको अथवा सदरमुकाम नगरैभरिको उठाउनुहुन्छ? 15वटा वडाको। हजुर हजुर।
अनि उहाँहरूले कहाँ पठाउने हो, हामीले त्यहाँसम्म निःशुल्क फ्री डेलिभरी, ट्रान्सपोर्टेसन कस्ट हामी लिँदैनौँ, यातायात भाडा लाग्दैन, नगरले तिर्दिएर उसलाई उहाँ बजारसम्म।
ए त्यो नगरपालिकाले बेहोर्छ।
हामीले माछाको बेर्ना लाउनेलाई माछाको बच्चा पनि हामीले गएर नगरबाटै गाडीमा ल्याइदिइराखेका छौँ। कृषकले अहिले चाहिँ त्यति सुविधाहरू प्राप्त गरिराखेको छ। त्यसैले कृषकको उत्पादनलाई कहाँ लगिदिनु पर्ने, कहाँ बेचिदिनु पर्ने होइन, मूल्य के चाहिँ उहाँहरू निर्धारण गर्नुहुन्छ, कारोबार उहाँहरू गर्नुहुन्छ, तर सहजीकरण सबै हामीले गरिदिइराखेकै छौँ त। यसपालि पनि छ, आगो पनि, यो त निरन्तर चलिहाल्छ।
नियन्त्रण। अब बन्ने अथवा नगरको गौरवको योजना के के छन् त?
होइन, नगरभित्रको त अब सबै योजना त गौरवकै, तर पनि हामीले निर्धारण गरेको, निर्धारण चाहिँ दुईवटा गरेका थियौँ होइन, त्यो अहिले सम्पन्नको चरणमा छ।
होइन, अब राष्ट्रिय गौरवको अरू अरू होला, नगरको गौरवको पनि केही हुन्छ नि त।
खार्मी पातेका सडक र तल एयरपोर्ट आले रेगमिटार सडक, त्यो निरन्तर काम भइराखेको छ, त्यो चालु अवस्थामा छ। लगायत हामीले चाहिँ अब गौरवको योजना मान्नुहोस् न, एउटा ठुलो राष्ट्रिय बाँस सम्मेलन यो देशमै पहिलोपल्ट नेसनल ब्याम्बो कन्फरेन्स हामी फागुनको 15, 16, 17मा गर्दैछौँ। बाँस प्रवर्धनको कार्यक्रमहरू छ, बाँसलाई चाहिँ उद्योगमा बदल्नुपर्छ भनेर हामी महावीर पुनको गइराखेका छौँ।
ए
उहाँले चोया काट्नेदेखि टुथपिन निकाल्नेसम्मको मेसिन बनाइराख्नु भएको छ, त्यो मेसिन हामी ठाउँ ठाउँमा लगेर राखिदिने भनेका छौँ। हामीले ठुलो साथु उद्योग बनाइराखेका छौँ। यो चाहिँ जङ्क फुडहरू बच्चाले नखाओस्, मकै, भटमास, तपाईँको चाहिँ नि के अरे त्यो अर्को गहुँ लगायतको मिक्स होइन भएको चाहिँ साथुलाई चाहिँ खाने, त्यसलाई विकास गर्ने, त्यहीँको फलफुल खाने भनेर चाहिँ हजारौँ हजारको सङ्ख्यामा हामीले एभोकाडोको बेर्नाहरू, केराको बेर्नाहरू वितरण, त्यसलाई चाहिँ जोडले हुर्काइराखेका छौँ। खानपिन संस्कृति पनि बदल्ने, आर्थिक पलायनबाट पनि नगरलाई रोक्ने, पुँजी पनि रोक्ने, पलायन हुन नदिने, त्यो खालको कार्यक्रम गरिराखेका छौँ। हामीले गत साल चाहिँ ठुलो राष्ट्रिय चाहिँ चित्रकला सम्मेलन गऱ्यौँ। त्यो सम्मेलनले राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो नगरको चाहिँ पहिचान स्थापित गर्यो। हामीले चाहिँ 40वटा देशको चाहिँ आर्टिस्टहरूलाई ल्याएर दिक्तेलमा आर्ट गर्न लगायौँ, उहाँहरूले गर्नुभयो होइन।
हो,
नागरिकलाई त्यसले पनि एक ठाउँमा आउने होइन, नयाँ नयाँ ढङ्गको चाहिँ ऊर्जा दिने, प्रचार प्रसार हुने, एक ठाउँमा जोड्ने काम गरिराखेको छ।
प्रचार प्रसार गर्यो
यसरी धेरै काम गरिराखेका छौँ सर।
धेरै। जस्तो अहिले कतिपय स्थानीय सरकारहरूले के गरिरहेका छन् भन्दाखेरि स्थानीय स्तरमा उत्पादन हुने मदिरालाई पनि व्यवस्थापन गर्ने भनेर अगाडि बढेको पाइएको छ। अब तपाईँहरूको नगरमा के गर्दै हुनुहुन्छ होइन, जो किराँतीहरूको अनिवार्य रूपमा नभई नहुने चिज कोदोको रक्सी हुन्छ, जो कि केन्द्र सरकारले अवैधानिक घोषणा गरेको छ। यहाँ विदेशी हुस्की ब्रान्डीहरू महँगा महँगा चाहिँ चाहिने लाखौँ पर्ने हुस्की ब्रान्डीहरू वैधानिक हुन्छ यहाँनिर, तर स्थानीय किसानले अन्न फलाएर त्यही अन्नबाट उत्पादन गरेर रक्सी अवैधानिक हुन्छ होइन। यस्तो छ अहिले सरकार। अब त्यो स्थानीय सरकारले केही गर्न सक्छ अथवा केही गर्न सक्ने अवस्थामा छ अहिलेको प्रचलित संविधान र कानुनमा चाहिँ। अब स्थानीय सरकारले नीति नियम बनाएर त्यहाँ उत्पादन भएका शुद्ध कोदोको रक्सीलाई पनि केही गर्ने हो कि, जसरी अहिले नेपालले गर्न नचाहेको बेलायतले ब्रान्ड बनायो कोदो रक्सी भनेर होइन, नेपालले गर्न नचाहेको कोरियाले छ्याङलाई ब्रान्ड बनाएर नेपालमा नै बिक्री गर्दैछ, तर नेपालको नालायक यी सरकारहरूले केही गरेको छैन भनेर कुरा काट्छन् क्या।
हो, होइन, यस्तो छ। अब नेपालको आफ्नै खालको संस्कार संस्कृति यहाँले पनि भनिहाल्नुभयो होइन, यसको चाहिँ ठुलो विविधता छ संस्कार संस्कृतिमा, भाषा भाषी, जात जाति, भूगोल, यी सबैमा हाम्रो ठुलो डाइभर्सिटी छ नि। यसैले अब कसैले के खाने, कसैले के नखाने, कसैले बाख्रा खाने, खसी खाने, कसैले चाहिँ त्यो नखाने सुँगुर खाने, कसैले सुँगुर खाने, कसैले चाहिँ राँगा खाने होइन, कसैले जाँड रक्सी खाने, कसैले दही मही खाने, यो हाम्रो मिश्रित कल्चर हो।
खसी बाख्रा नखाने,
यो नेपालको आफ्नै यो देशको सांस्कृतिक सौन्दर्य हो यो।
होइन, सबैको कल्चरलाई सम्मान गर्नुपर्छ
त्यसैले अब यसलाई सम्मान गर्नुपर्छ भनेर अब सिङ्गो राष्ट्रका सबै खाले जाति, सबै खाले क्षेत्र, भूगोलका मान्छेहरू अब के हुँदैछ, यो विषयमा कन्भिन्स हुँदैछ।
होइन। जस्तै उपमेयरज्यू यहाँनिर के मैले भन्न खोजेको कुरा के भन्दाखेरि कसैको कल्चरलाई हेला गटी गर्नु पर्छ भन्ने खोजेको होइन, तर मेरो प्रश्नको आशय यो मात्रै थियो कि विदेशबाट आयात गरेको महँगा महँगा हुस्की र ब्रान्डी चाहिँ वैधानिक हुने नेपाल।
सँगसँगै अब सुन्नुहोस् न, यो कन्भिन्स, यो अन्डरस्ट्यान्डिङ नै चाहिँ होइन, मैले भने पक्नु न, होइन होइन, यो अन्डरस्ट्यान्डिङ होइन, मैले बुझेँ, म त्यहीँ आइपुग्नु खोजेको, म आउने त्यहीँ हो।
हजुर हजुर।
यो अन्डरस्ट्यान्डिङ बिस्तार बन्दैछ देशमा। यो अन्डरस्ट्यान्डिङ भनेको चाहिँ भोलिको यो अन्डरस्ट्यान्डिङ कानुन हो, भोलिको यो अन्डरस्ट्यान्डिङ कल्चर पनि हो। र यसले अब सबै चिजलाई कसरी वैधानिकता प्रदान गर्दै जाने, अब यहाँ उत्पादित चाहिँ तिनपानेलाई कसरी कानुन त वैधानिकता दिने, त्यसको चाहिँ उद्योगको रूपमा त्यसलाई कसरी विकास गरेर लाने होइन, त्यसलाई अन्तर्राष्ट्रिय बजारसम्म निर्यात गर्ने चाहिँ वातावरण कसरी सिर्जना गर्ने।
होइन, त्यो अन्तर्राष्ट्रिय त केन्द्र सरकारले गर्ला, तर तपाईँहरूको स्थानीय सरकारको जुन परिधिभित्र अथवा त्यो क्राइटेरियाभित्र तपाईँहरूले आफै नीति निर्माण बनाउन सक्नुहुन्छ, त्यो तपाईँले अधिकार पनि दिएको छ कि?
अब होइन, यो बहस छैन। यो चाहिँ के छ भने यहाँले बुझ्नु पर्यो, यो चाहिँ मदिरा जन्य वस्तुलाई लिएर हामीले छुट्टै कानुन बनाएर त्यसलाई चाहिँ उत्पादन गर्ने, उद्योगको रूपमा विकास गर्ने हक स्थानीय सरकारलाई छैन।
हजुर। ए
यो हो भने धेरैले गरिसक्थ्यो।
ए त्यो छैन।
यो चाहिँ के गर्नु पर्यो, केन्द्र सरकारले नै कानुन बनाएर पठाउनु पर्यो। केन्द्र सरकारले नै कानुन बनाएर त्यसलाई पनि बनाउने चाहिँ उद्योगको रूपमा विकास गर्ने लाइसेन्स दिनु पर्यो, लाइसेन्स चाहियो नि उसलाई पनि।
हो।
अब यो प्रक्रियाहरू त छ। तर फेरि अर्को कुरो के चाहिँ होइन भने माझ किराँतभित्र हाम्रो नगरपालिकाभित्र यसलाई बन्देज गरिएको छ, यसलाई बिक्री वितरणमा रोक लगाइएको छ, यसलाई प्रवर्धन गर्न दिएन भन्ने पटक्कै छैन। यो
अनि त्यहाँ त पटक पटक घ्याम्पा घ्याम्पा घोप्टाएको देखिन्छ।
होइन, अलिक पहिलाको कुराहरू हो, यो पहिला पहिलाको कुरा हो, अहिले त्यो छैन,
प्रहरी प्रशासन गएर किसानले कोदोको जाँड पकाएर घरभित्र राखेको घ्याम्पा घ्याम्पा जर्केन जर्केन घोप्टाएको भिडियो फोटो आउँछन्, त्यो अहिले छैन,
अहिले त्यो छैन, अहिले छैन, त्यो हुन पनि दिइँदैन, त्यो हुँदा पनि हुँदैन अब।
किनकि त्यो त कल्चरसँग जोडिएको कुरो हो नि त, होइन?
हो हो हो, तर यसलाई प्रवर्धन गर्ने कुरो चाहिँ
अब यसरी चाहिँ नि मदिराको कुरा गरिरहँदाखेरि अहिले मदिराभन्दा हानिकारक त अहिले बजारको हरेक चोक चोक गल्ली गल्ली पसल पसलमा पाउने यी चिसो अथवा विभिन्न कम्पनीको छ नि, नामै लिउँ चाहिँ कोक, फेन्टा, ड्यू होइन, पेप्सी लगायत थुप्रै थुप्रै छन् होइन।
बिल्कुल हो हो हो
तिनीहरू त चाहिँ जुन मदिरा अथवा रक्सीभन्दा हानिकारक छ भनेर पनि भन्छन्। त्यहाँ किन विभिन्न केमिकल मिसाइएको हुन्छ। गाउँबाट उत्पादन भएको कोदोको रक्सीमा केही केमिकल मिसाएको हुँदैन। हुनसक्छ कसैले त्यो फटा गर्नेले केमिकल मिसाउला, कडा बनाउनको लागि केही मिसाउला, तर साँच्चीकै त्यसलाई शुद्ध बनाउने हो भने केमिकल रहित नै हुन्छ त्यो, होइन? त्योभन्दा त धेरै हानिकारक चाहिँ स्वास्थ्यको लागि हानिकारक चाहिँ यी चिसो पेय पदार्थ भन्नेहरूमा छन् भन्छन् क्या।
हो हो, यसै भएकोले यसलाई होइन, यसलाई विस्थापित गर्नुपर्छ।
तर त्यो चाहिँ खुल्लाम खुल्ला बिक्री हुन दिने।
मैले अघि भनेको विषयमा यहाँले अलिकति बुझ्नुभयो कि भएन। यसलाई विस्थापित गर्नु चाहिँ हामीले विस्थापितको विकल्प खोल्सामा लगेर घोप्ट्याउनु होइन, त्योभन्दा स्वस्थ र त्योभन्दा चाहिँ नि कम मूल्यमा गुणस्तरीय चिज विकल्प दिनु हो। त्यो विकल्पको लागि नि हामीले किबी उत्पादन गर्ने र किबी प्रशोधन केन्द्र राखेर, जुस प्रशोधन केन्द्र राखेर जुस बनाएर स्वस्थ किबीको जुस केमिकल रहित स्वास्थ्यवर्धक छ। त्यसले चाहिँ आर्थिक जीवन पनि स्वस्थ हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, आर्थिक पनि राम्रो हुन्छ।
स्वास्थ्यलाई पनि राम्रो, आर्थिक पनि राम्रो गरिरहनु भएको छ।
त्यसको लागि त्यो काम गरिराखेका छौँ।
अब अघि पनि चर्चा उठ्यो, अब अन्तिम अन्तिममा छु, एउटै चर्चा जोड्छु हर्क साम्पाङकै, फेरि पनि जोड्न मन लाग्यो मलाई। जसरी हर्क साम्पाङ पनि तपाईँकै जिल्ला खोटाङको उहाँको जन्मघर होइन, तपाईँहरूकै जिल्लावासी हुनुहुन्छ उहाँ होइन। अब उहाँले केही न केही काम गर्नुभएको छ, चर्चामा पाउनु भएको छ, राष्ट्रिय स्तरमै राम्रै चर्चा पाउनु भएको छ, काम पनि राम्रै गर्नुभएको छ, प्रतिफल पनि राम्रै दिइरहनु भएको छ। अब उहाँहरूसँग सहकार्य गर्ने कतिको सम्भावना छ तपाईँहरूले होइन? अब तपाईँहरू एउटा नगरपालिका स्थानीय सरकार हाँक्नुहुन्छ, उहाँले पनि एउटा स्थानीय सरकार हाँक्नुहुन्छ। स्थानीय सरकार बिचमा एउटा भातृत्व गरेर, भाइचारा चाहिँ निर्माण गरेर, विभिन्न ज्ञान गुण आदान प्रदान गरेर होइन, त्यो गर्न पनि सकिने अवस्था होला। के छ उपमेयरजी यो चाहिँ?
यो त भइराखेकै छ त। यो हर्क साम्पाङज्यूकोमा म 3-4 चोटि पुगिसकेँ, छलफल थुप्रैचोटि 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 होइन।
हर्क साम्पाङसँग केही भइरहेछ तपाईँ तालमेल पुग्नुभयो, भेट्नुभयो हजुरले? के कुराकानी भयो उपमेयरज्यू उहाँसँग?
उहाँको कुरो त जहिले पनि अब यो देशलाई चाहिँ नि समृद्धितिर अगाडि बढाउने हो भने श्रम संस्कृतिको विकास गर्नुपर्छ। अब जनश्रमदानद्वारा अब चाहिँ हामीले विकासका कामहरूको थालनी गर्नुपर्छ भन्ने नै छ उहाँको, र त्यो गरी पनि राख्नु भएको छ होइन।
हो,
त्यो पक्षमा उहाँ यो देशको चाहिँ नि सबैभन्दा सफल र अगाडि नै हुनुहुन्छ अरूभन्दा, त्यो छ।
सफल देखियो।
बालेन सरसँग पनि गत साल आएर भेटेँ, लामै बसेँ, उपमेयर सुनिता डङ्गोलसँग पनि बसेँ, उहाँहरूको भिजनहरू पनि सुने होइन।
ए हजुर,
तर फरक छ, काठमाडौँको अवस्था र खोटाङको त मिल्दैन नि त, पटक्कै मिल्दैन।
हो हो, मिल्दैन।
उहाँहरूले चाहिँ नि अब यहाँको विशिष्टताको आधारमा काम गरेको अनुभवहरू सुनाउनु भयो, खोटाङको कुराहरू मैले सुनाएँ होइन।
ए
यसरी विचारहरू विमर्शहरू हुने कुराहरू आदान प्रदान गर्ने कुरा त भइराखेको छ। अब गोपी हमाल दाई त मेरै नगरमा मैले स्वागत गरेँ होइन, आइपुग्नुभयो, यहाँ कसरी काम गर्नु हुँदैछ, यहाँ के के छ भन्नुभयो, उहाँको के के छ, उहाँले एक घन्टा भाषण गरेर हाम्रो हललाई नै सुनाउनु भयो होइन।
ए उहाँ आउनुभयो। ए
महादेवपाट लोकमार्ग घुम्दै आउँदा हामीले आमन्त्रण गऱ्यौँ र हाम्रै कार्यकक्षमा पसेर हाम्रै सभा हलमा चाहिँ नि उहाँलाई स्वागत गऱ्यौँ हामीले।
हजुर हजुर,
अन्य पालिकातिर पनि सामान्य भेटघाट हुन्छ, नहुने कुरा छैन, हुन्छ, भेटघाट हुन्छ, तर एकले अर्काको कपी गर्ने कुरा हुँदैन। आफ्नो विशिष्टताको आधारमा आफ्नो सृजनात्मक कामहरू गर्ने कुरा रहन्छ।
होइन, त्यो त ठाउँ भूगोल परिवेश अनुसार फरक पर्छ, तर तरिका चाहिँ सिक्न सकियो, अपनाउन सकियो।
सिक्ने कुराहरू छ, उहाँहरूले पनि हामीसँग सिक्ने धेरै चिजहरू छ, उहाँहरूसँग पनि हामीले सिक्ने कुराहरू छन्।
हजुर, बरु अब तपाईँहरू श्रम संस्कृति अगाडि बढाउनुहुन्छ उपमेयरज्यू?
भयङ्कर गरिराखेका छौँ। यो अघि हजुरले भन्दै हुनुहुन्थ्यो काने छुटी गयो, श्रम त हर्क साम्पाङले सुरु नगरी हामीले गरेको हो, तर उहाँको सुरुदै प्रचार भइगयो।
ए
हामीले थुप्रै, हाम्रो त पहाड न हो, खोला खाल्सी कुलो, तपाईँको चाहिँ नि यो पहिरोले बगाएको घरहरू गोठहरू होइन, यो सबै हामीले जनश्रमदानद्वारा नै निर्माण गरिराखेका छौँ। जनश्रमदानद्वारा हाम्रो पनि थुप्रै कामहरू भइराखेको छ, तर उहाँको चाहिँ एकीकृत रूपमा हर्क दाईको भयो, ठुलो श्रम संस्कृति पार्क बन्यो होइन।
हो,
हजारौँ मान्छेहरूले चाहिँ त्यो सहर सडकको चाहिँ नि राम्रो पहुँच थियो, त्यहाँसम्म जान गए बने। अब खोटाङमा त बोलाउँ भने को आउने त, बाहिरको त सम्भव छैन नि। त्यही पल्लो छेउको नगर, पल्लो छेउको वडाको पल्लो छेउ पुग्नु पऱ्यो भने पुरै एक दिन हिँड्नुपर्छ, एक दिन फर्किनु, एक दिन जानै लाग्छ, फरक छ। तर जहाँ समस्या छ त्यहीँ आसपासका नागरिकहरूलाई आह्वान गरेर हामी नगरको तर्फबाट हामी पनि आफै सरिक सहभागी भएर काम त गरिराखेका छौँ।
के के चाहिँ बनाउनुपर्छ श्रम संस्कृतिबाट चाहिँ तपाईँहरूले?
हामीले सबैभन्दा धेरै चाहिँ सडक नै बनायौँ।
ए
हामीले फोहोर व्यवस्थापन गर्ने कुरामा पनि हामीले शनिबारी चाहिँ सरसफाइ कार्यक्रम राख्यौँ, धेरैपल्ट हामीले त्यो गऱ्यौँ। हामीले देवीस्थान आसपासको चाहिँ बाटोहरूलाई चाहिँ अलिकति सहज बनाउने काम गऱ्यौँ। खार्मी पाथेखाकै बाटोलाई चाहिँ हामीले 24 दिन त एकै दिन नबिसाई 50-60 जनाको चाहिँ समूहले त्यो काम गऱ्यौँ एकै ठाउँ।
24 दिन श्रम दान गर्नुभयो त्यहाँनिर एकै ठाउँ
अनि यता बामराङ बुइपा जोड्ने सडकमा निकै लामो गऱ्यौँ। त्यो एक दुईवटा भिडियो क्लिपहरू मैले हालेको पनि थिएँ तपाईँकै सोलमा। त्यो तल्लो बाटोहरू हामीले धेरै लामो श्रम गऱ्यौँ। नेर्पाको बाटो त एक महिना प्लस यसपालि मात्रै गऱ्यौँ श्रमदानबाट।
श्रमदानै।
जाल्पाको प्राय भित्रका मसिना गाउँ छिर्ने बाटाहरू प्राय सबै श्रमदानबाटै गरियो। भने पछाडि
होइन, तपाईँहरू काम गर्नुहुन्छ चर्चामा आउँदैन क्या?
होइन हामीले
तपाईँले मिडियालाई थाहा नदिएर पनि हो कि?
हुनसक्छ, त्यो पनि हुनसक्छ। दोस्रो चाहिँ हामी फेसबुकले खिचिहाल्ने, फोटो पोस्ट गर्ने त्यति गर्दैनौँ। काम गर्छौँ, काम गर्नुपर्छ भन्ने छ, तर प्रचार होस् भन्ने धेरै चाहना पनि छैन।
होइन, काम गरेर मात्रै होइन, अलिकति चर्चामा आउनु पर्यो।
अब यहाँहरूलाई बोलाउँला अरू कामहरूमा।
पक्कै पनि उपमेयरज्यू, यहाँसँग निकै लामो भलाकुसारी भयो, नगरको विकासको कुराहरू भयो, भौतिक पूर्वाधार निर्माणका कुराहरू भयो, होइन, अब भइरहेका कुराहरू आए, भएका कुराहरू गरियो, हुने कुराहरू पनि गरियो, सम्भावनाका कुराहरू पनि गरियो। यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा छु उपमेयरज्यू, अन्तिममा केही छ तपाईँले भन्न खोजेका कुराहरू?
हजुर, अब विकासलाई पनि हामीले पक्ष र विपक्षको आँखाले हेर्ने गऱ्यौँ। विकासमा पक्ष विपक्ष हुँदैन, सधैँ साझेदारी हुन्छ। विकासका सबै पक्षधर हुनुपर्छ। र अबको विकास मेरो पार्टीले अर्थात् मेरो गाउँले अर्थात् मैले भन्ने हुँदैन। अब विकास गर्नुपर्छ भने सबैको सहकार्य, सद्भाव, एकता र हार्दिकता चाहिन्छ। र यो बाटोबाट गइयो भने बाँकी रहेको चाहिँ कामहरू पुरा गर्न सकिन्छ। होइन प्रतिशोधबाट गइयो, विरोधबाट गइयो, निषेधबाट गइयो भने फेरि पनि हामी पुरानो पछितिर पश्चगमनतिर होइन पछाडि यात्रामा जान्छौँ, पछाडि धकेलिन्छौँ। अगाडि बढ्नको लागि त अब मिलेर गर्नुपर्छ। यहाँहरूलाई र सम्पूर्ण नगरवासीलाई म यही भन्न चाहन्छु।
हस्, thank you mayor.
हस्, नमस्कार।